आउँदैछ, त्यही भएर अहिलेदेखि नै फुल प्रिपरेसन भएर बस्नु होला, एकदम धेरै मेहनत गर्नु होला। दिनमा केही नभए पनि 3-4-5 घन्टा पढ्नै पर्छ। हेर बिबिएस थर्ड इयरको स्टुडेन्टले ट्याक्सको लागि मिनिमम पनि 2 घन्टा छुट्याउनै पर्छ। पछि गएर मेरो मार्क्स कम आयो भन्ने कारण तपाईँकै कारणले गर्दा हुन्छ। यदि तपाईँले अहिलेदेखि नै ट्याक्सको लागि 2 घन्टा जति छुट्याउनु भएको छ भने चाहिँ तपाईँको मार्क्स राम्रै आउँछ। मिनिमम 2 घन्टा, 28 घन्टा हो, 24 घन्टा हुन्छ हो। 24 घन्टामा मिनिमम 2 घन्टा चाहिँ ट्याक्सको लागि छुट्याउनै पर्छ कि 2-3 घन्टा चाहिँ छुट्याउनै पर्छ। होइन भने चाहिँ ट्याक्समा राम्रो मार्क्स आउँदैन। हेर मार्केटिङमा पनि मार्केटिङलाई केयरलेस नगर, टियु हो, मार्केटिङको पनि राम्रो मार्क्स दिँदैन नि फेरि। अब यो मैले यहाँ हेर त 2079 गरिदिनु खोजेँ, त्यसपछि 2080 गर्दै हाल्छौँ। अब यहाँ हेर यो 2079मा मैले के गरेको भन्दाखेरि यो मुनि क्लोजिङ स्टक छ हो, त्यही भएर क्लोजिङ स्टकलाई मैले माथि लगेर टिक लगाइदिएँ। पहिला यो जहिले पनि गर्ने बेलामा क्वेसन हेर्ने टाइममा इन्फर्मेसन, फर्दर इन्फर्मेसन, यसलाई एडिसनल इन्फर्मेसन भन्छ है त, एडिसनल इन्फो, एडिसनल इन्फर्मेसन हेरिहाल्नु। क्लोजिङ स्टक देख्यो, माथि खोजेर राख्यौँ। Purchase include purchase of sofa price, अब पर्चेज पनि देखेँ, पर्चेज पनि खोजौँ। यहाँ हेर त is purchase, तिम्रो यो भनेछ नि, यो यति सबै भनेको चाहिँ कस्ट अफ ट्रेडिङ स्टक हो, कस्ट अफ ट्रेडिङ स्टक हो। हामीले यो 12मा पढ्दाखेरि के गर्छौँ भन्दाखेरि यति सबैलाई चाहिँ ट्रेडिङ एकाउन्टमा राख्छौँ कि ट्रेडिङ एकाउन्टमा राख्छौँ। यो भनेको तिम्रो ट्रेडिङ एकाउन्ट हो, यो भनेको तिम्रो पिएल एकाउन्ट हो भनेर राख्यौँ 12 एकाउन्ट, 12 क्लास 12मा पढ्दाखेरि। अब हेर पर्चेसमा पनि मैले टिक लगाइदिएँ, किन टिक लगाइदिएँ, तल केही रहेछ त्यही भएर टिक लगाएको है, होइन भने लाउँथेन। त्यसपछि legal expenses including 10,000 penalty pay to the Nepal telecommunication, Nepal टेलिकम्युनिकेसनलाई चाहिँ लिगल एक्सपेन्सेस 10,000 तिरेको छ। त्यो पनि अब नेपाल टेलिकम्युनिकेसन होइन, लिगल एक्सपेन्सेस खोज्नु पऱ्यो। कहाँ छ? ओ लिगल एक्सपेन्सेसलाई पनि टिक लगाइदिउँ, नछुटोस् भनेर है। इक्जाममा पनि यही गर कि सुरुमा चाहिँ टिक लगाउने काम मात्रै गर, सुरुमा चाहिँ टिक लगाउने काम मात्रै गर्छ, मिल्छ, ओल्ड पनि मिल्छ। अनि त्यसपछि फेरि त्यसपछि के भयो, त्यसपछि फेरि 40% donation was to be private schools, rest was public school. Private स्कुललाई दिएको डोनेसन जान्छ त? जाँदैन होइन, पब्लिक स्कुललाई दिएको जाने भयो। भनेपछि डोनेसनमा पनि त नि यहाँ केही केही रहेछ। डोनेसन खोज कहाँ छ कोही? ऊ डोनेसनलाई पनि टिक लाऊ, डोनेसनलाई पनि टिक लाऊ। त्यसपछि फेरि टिक लाउने म सिकाउँदैछु है, टिक लाउनलाई चाहिँ इक्जाममा पनि त्यही गर्ने होइन भने झन् बिग्रिन्छ। 70% bad debt recover were allowed previously, 70% चाहिँ पहिला नै लिइसकेछ अरे ब्याड डेप्ट रिकभर। रिकभरहरू इन्कमहरू यता साइडमा हुन्छ, धेरै जस्तो एक्सपेन्सेसहरू यो साइडमा हुन्छ है। Bad debt recover, bad debt recover यसलाई नै टिक लगाइदेऊ, यसलाई पनि टिक लगाइदिए। Allowable depreciation for all asset, all एसेटको लागि चाहिँ मुनि नै अलाउएबल डिप्रिसिएसन दिएको रहेछ। मुनि नदिएको केसमा नि हामीले अलाउएबल डिप्रिसिएसन निकाल्नुपर्छ डिप्रिसिएसन बेसिसबाट। अलाउएबल डिप्रिसिएसन, डिप्रिसिएसन पनि खोजौँ, डिप्रिसिएसन फिक्स एसेट यहाँ नि टिक लगाइदिउँ। अलाउएबल यहीँ दिएको रहेछ, मुनि दिएको एडिसनलमा दिएको छ नि, यो माथिको चाहिँदैन। Unabsorbed business loss for the last year stood, unabsorbed business loss, business loss भनेको छ, त्यो लस त लास्टमा गएर घटाउने हो, यहाँतिर हुँदैन होइन त। बिजनेस लस छ र छैन पनि लाउनु परेन, ल ल छैन, ल लाउनु परेन। अब हामी गर्न सुरु गर्छौँ एसेसेबल इन्कम फ्रम बिजनेस। यदि एसेसेबल इन्कम फ्रम बिजनेस गर्दै जाँदाखेरि एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट छ भने पनि गर्छौँ, इम्प्लोइमेन्ट छ भने पनि गर्छौँ। इन्भेस्टमेन्ट भनेर कसरी थाहा हुने भन्ने कुराहरू मैले भनिदिइहालेँ हो। एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट भनेर स्क्रिनसट गर्ने हो, गर्नु पर्दैन, अहिले पछि म भन्दै पनि जान्छु, तिमीहरू लिभ चाहिँ नहान्नु ल। यदि लिभ कसले हान्छ त, जसलाई चाहिँ यो च्याप्टर नपढ्ने, मैले गिभ अप दिएँ, म थ्योरी नै पढ्छु भने। अब बनाउनु पर्यो, ताना लाइन सर पारेर तान्यो, ताना हो, अल्छी नमानिकन ताना त नपढ्ने हो भने ठिकै छ होइन, तर पढ्ने हो भने चाहिँ अल्छी नमानिकन ताना त। मेरो सिधा भएन, मेरो सिधा नभए भने तिमीहरू सिधा बनाऊ है। ल पार्टिकुलर एमाउन्ट, ल पहिला सुरुमा के गर्ने, ध्यान के हुनु पर्यो, पहिला सुरुमा इन्कमहरू राख्नु पर्यो। पहिला फर्स्टमा इन्कम राख्ने, सेकेन्डमा एक्सपेन्सेस राख्ने। फर्स्टमा इन्कम राख्ने, जे जेको इन्कम हो त्यही त्यहीको एक्सपेन्स राख्ने। इन्कम जस्तै 1 लाख छ भने एक्सपेन्सेस 50,000 छ भने यो घटाउनु पर्यो, एक्सपेन्सेस चाहिँ घटाउनु पर्यो है। इन्कम जोडेर एक्सपेन्सेस घटाउनु पर्यो। त्यो इन्कम जोडेर तिम्रो एक्सपेन्सेसहरू घटाइसकेपछि के आउँछ त भन्दाखेरि एडजस्टेड, ध्यान दिऊ है, adjusted taxable income before business loss adjustment यो आउँछ। इन्कम जोड्ने, सेकेन्डमा एक्सपेन्स घटाएर तिम्रो adjusted taxable income before business loss आउँछ। त्यसपछि थर्डमा तिमीले बिजनेस लस घटाउनु पर्यो, बिजनेस लस घटाउनु पर्यो। त्यो घटाइसकेपछि के आउँछ तिम्रो adjusted taxable income for PCC and RND आउँछ। पिसिसी एन्ड आरएनडी आइसकेपछि तिमीले फेरि त्यसपछि चाहिँ पिसिसी अथवा आरएनडी घटाउनु पर्यो, घटाउनु पर्यो। ध्यान दिँदै जाऊ है, पिसिसी एन्ड आरएनडी त्यसपछि घटाउनु पर्यो। अनि जब तिमीले पिसिसी एन्ड आरएनडी घटाउँछौ, योभन्दा अगाडि इन्ट्रेस्ट पनि थियो भने इन्ट्रेस्ट पनि घटाउनु पर्थ्यो, घटाउँछौ। त्यसपछि एसेसेबल इन्कम फ्रम बिजनेस आउँछ। त्यसपछि total assessable income from business आउँछ। हो, यहाँसम्म निकाल्नु पर्यो। त्यसपछि इन्भेस्टमेन्ट पनि छ भने फेरि एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट पनि निकाल्नुपर्छ। यदि इम्प्लोइमेन्ट पनि छ भने एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट पनि गर्नुपर्छ। ठिक छ, हो गर्नुपर्छ। धेरै जस्तो इन्भेस्टमेन्ट हुन्छ, इम्प्लोइमेन्ट हुँदैन। यो चाहिँ प्रोसेस भयो, फर्स्ट प्रोसेस, सेकेन्ड प्रोसेस, यसलाई थर्ड प्रोसेस, यो फोर्थ भनिदिउँ न, फोर्थ प्रोसेस। त्यसपछि लास्टमा आउँछ फिफ्थमा चाहिँ यो आउने भयो है। यो यसरी गर्नु पर्यो। ल पहिला इन्कमहरू राखौँ। अब क्वेसनमा कुन कुन इन्कम छ, कुन कुन एक्सपेन्सेस छ हेरेर राख्नु पर्यो। कुन कुन इन्कम हो, कुन कुन एक्सपेन्सेस हो हेरेर राख्नु पर्यो र नजाने आइटमहरू पनि छुट्याइहाल्नु। अब हेर के के जाँदैन त, यो ग्रस प्रफिट सिडी, यो बिडी, यस्तो सिडी बिडीहरू केही पनि जाँदैन। यसलाई म इन्टु गरिदिउँ, इन्टु गरिदिएँ है। सेल्स भयो, closing stock, gross profit, BD, CD त्यस्तो केही पनि जाँदैन। बिडी सिडी आयो कि नहाल्ने। अनि डिभिडेन्ड रिसिभ छ, रिसिभहरू त सबै जान्छ, तर डिभिडेन्ड रिसिभ र इन्ट्रेस्ट रिसिभ फ्रम आफ्नै कम्पनीबाट आएको, नेपालबाट आएको, नेपालको ब्याङ्कहरूबाट आएको, यो पनि जाँदैन, यो पनि नराख्ने। ठिक छ, यो पनि नराख्ने। रिफन्ड अफ कस्टम ड्युटी जान्छ, रिफन्ड अफ कस्टम ड्युटी जान्छ, तर रिफन्ड अफ ट्याक्सेसन त्यो चाहिँ जान्थेन, हामीले हेरेको थियौँ। अनि सेल्स अफ स्क्रैप भयो, rent from quarter, staff quarter, staff क्वार्टरको पनि जाने भयो होइन। नन बिजनेस चार्जेबल एसेट यो पनि जान्छ, यो पनि जान्छ। नेट प्रफिट कहाँ लाग्छ, यो कहीँ लाग्दैन। त्यसपछि ड्रोइङ बाई प्रोपाइटर, प्रोपाइटरले झिकेको पैसा जान्छ त कतै? प्रोपाइटरले झिकेको पैसा कतै जान्छ? जाँदैन होइन, जान्छ? जाँदैन होइन, जाँदैन, हामीले पढेको थियौँ। एडभान्स ट्याक्स पेड जाने भयो। प्रोभिजन सोभिजन, यस्तो प्रोभिजन आएकोहरू कहीँ पनि जाँदैन। यस्ता provision, dividend, provision for tax, provision जेसुकै भन्नुहोस्, प्रोभिजनहरू कहीँ पनि जाँदैन है। इन्टु लगाइदिँदैछु। पोल्युसन कन्ट्रोल कस्ट, अनि त्यसपछि fine and penalty, final withholding payment हो, त्यो पनि जाँदैन। ल अरू जाने भयो, अरू जाने भयो। ल अब पहिला सेल्स इन्कम हुनुको लागि पहिला सेल्स हुनु पर्यो, सेल्स राखौँ। इन्कम हुनुको लागि पहिला के हुनु पर्यो? सेल्स हुनु पर्यो। के हुनु पर्यो? सेल्स हुनु पर्यो। सेल्स कति छ? सेल्स 5 लाख 52 लाख हो कि हो? 5 लाख 2 लाख 5 लाख 52 लाख सेल्स तिम्रो 52 लाख, 52 लाख। म यता र उता गर्छु ल, अघिको तिमीहरूलाई देखाएको भएर गर्छु। यहाँ त सेल्स लेख्दै जाऊ, 5 लाख कति आयो? 52 लाख पो दिएको छ त है, 5 लाख होइन, 1 2 1 2 3, ल 52 लाख।
सेल्स 52 लाख, ठिक छ। त्यसपछि अब के क्रेडिटमा दिएकोहरू हेर त, क्लोजिङ स्टक अहिले घट्ने भयो, ट्रेडिङ कस्ट अफ ट्रेडिङ स्टकमा, ग्रस प्रफिट बिडी कहीँ पनि नजाने भयो, अदर रिसिप्ट, रिसिप्ट जाने भयो, रिसिप्ट पनि देखाउनु पर्यो, अदर रिसिप्ट यो जाने भयो 40,000, अदर रिसिप्ट इन्कमहरू राख है त। मैले यहाँ माथि अझै तिमीहरूलाई बुझ्नको लागि चाहिँ लेखिदिएँ पहिला सुरुमा, यो एउटा चाहिँ अलिक मजाले बुझ्नु पऱ्यो कि इन्कम हेडिङ सेल्स 52 लाख, अरू के छ? अदर रिसिप्ट, अदर रिसिप्ट कति छ? 40,000। हेर्दै जाऊ, हेर्दै जाऊ। त्यसपछि अदर रिसिप्ट पछि, अदर रिसिप्ट पछि तिम्रो डिभिडेन्ड रिसिप्ट जाँदैन, रिफन्ड अफ कस्टम ड्युटी जाने भयो, refund of custom duty, refund of custom duty सधैँ है, सधैँ सधैँ यस्तै हुन्छ है। सजिलो त सजिलो छ खासमा, कति छ? 30,000 होइन, 30,000। अरू के छ? त्यसपछि ब्याड डेप्ट रिकभर 40,000, ब्याड डेप्ट रिकभरलाई टिक लगाएर रहेछ है त। ब्याड डेप्ट रिकभर हेरिदिउँ पहिला, ब्याड डेप्ट रिकभर 40,000 भनेको छ, यतापट्टि लेखौँ टिक लगाएको छ, त्यही भएर किन टिक लगाएको छु त भन्दाखेरि 70% bad debt recover was allowed, were allowed previously, 70% चाहिँ प्रिभियसली अलाउड भएको रहेछ है, प्रिभियसली अलाउड भएको रहेछ भनेपछि 40%को चाहिँ कति हुने भयो त? प्रिभियसली भनेको प्रिभियस इयरमै कस्तो ल्याक भएको भनेको 70% bad debt allowed previously, पहिला नै 70% चाहिँ अलाउड भएको रहेछ भनेपछि कति हुने भयो? 70% भनेको 0.70। ल प्रिभियस इयरकै क्यालकुलेसन गरिरहेको त्यही भएर है, प्रिभियस इयरकै क्यालकुलेसन गरिरहेको त्यही भएर 0.70 भनेको यति आयो, कति हुने भयो? 28,000, 28,000। त्यसपछि के भनेछ? सेल्स अफ स्क्रैप, स्क्रैप बेचेर पनि आएको पैसा 10,000 हो। स्क्रैप भ्यालु भनेको टुटे फुटेको सामानहरू, बाँकी बसेको सामान पनि बेचेर 10,000 कमाएछ, 10,000। त्यसपछि रेन्ट फ्रम क्वार्टर पनि जाने भयो। नन चार्जेबल बिजनेस एसेट भनेको यो भनेको तिम्रो नन चार्जेबल, यहाँ सुन त, यो नन चार्जेबल बिजनेस एसेट भनेको चाहिँ, यो नन चार्जेबल बिजनेस एसेट भनेको चाहिँ इन्कम फ्रम इन्भेस्टमेन्ट हो है, इन्कम फ्रम इन्भेस्टमेन्ट हो ल, ठिक छ। बरु चार्जेबल बिजनेस एसेट भनेको चाहिँ बिजनेसै हो। रेन्ट फ्रम क्वार्टर जाने भयो 20,000, अनि त्यसपछि gain and sales of business asset जाने भयो 20,000, ए के अरे 20,000, 40,000 है। ल राखौँ। नन चार्जेबल बिजनेस एसेट भनेको इन्कम फ्रम इन्भेस्टमेन्ट, टिपिहाल, टिपिहाल। रेन्ट फ्रम, ए क्लास सक्छ, यही लिङ्कबाट फ्याट्टै जोइन भइहाल्नु ल, यही लिङ्कबाट जोइन भइहाल्नु। ट्याक्सेबल इन्कम फ्रम बिजनेस आइसकेपछि चाहिँ तिम्रो यदि इन्भेस्टमेन्ट छ भने पनि राख्नुपर्छ है त। इन्भेस्टमेन्ट छ भने पनि के गर्नुपर्छ त, हाल्नुपर्ने हुन्छ। इन्भेस्टमेन्ट इन्कम फ्रम इन्भेस्टमेन्ट छ भने पनि ल यहाँ एउटा ठक्क पारेर स्टार राखिदिउँ, Income from investment, income from investment, इन्भेस्टमेन्टको income भनेर कसरी चिन्ने भनेर दुई तिनवटा मैले भनिदिएँ। त्यति मध्ये चाहिँ तिम्रो इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट छ कि छैन हेरौँ त, इन्भेस्टमेन्टको लागि है त, इन्भेस्टमेन्टको लागि income from investment, interest on investment हुनु पर्यो, रोयल्टी हुनु पर्यो है, रोयल्टी हुनु पर्यो, इन्कम फ्रम इन्भेस्टमेन्ट हुनु पर्यो तिम्रो। त्यसपछि चाहिँ नि अर्को नेचुरल रिसोर्स पेमेन्ट हुनु पर्यो। यसमा चाहिँ gain on sales of non chargeable business asset थियो जस्तो लागेको थियो होइन। यहाँ gain on sales of non chargeable business asset भनेको चाहिँ इन्कम फ्रम इन्भेस्टमेन्ट हो है त। Gain on sales of non chargeable business asset Gain on sales of non chargeable business asset, gain on sales of business asset कति थियो? 30,000। अरू छ त? छैन है। त्यसको घटाउनु मिल्ने छ त? छैन भने यसलाई पनि यत्तिकै राखिदिने। यसलाई पनि के गरिदिने त? स्वाट्ट पारेर ल एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट भन्ने। यदि एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट यहाँ घटाउनु मिल्ने कुराहरू थियो भने, इन्ट्रेस्ट पेड अलरेडी भनेको थियो भने है, एलाएबल डिडक्सनहरू भनेको छ भने तिनीहरू घटाउनु पऱ्यो इन्भेस्टमेन्टको लागि। छैन अहिले, त्यही भएर घटाइन। ठिक छ, घटाइन। Total assessable income from business छ, बिजनेस चाहियो, बिजनेसबाट कति आएको टोटल एसेसेबल इन्कम? यो त हामीले गर्ने भनेको यो इम्प्लोइमेन्टमा नि यही गरेको म है, इम्प्लोइमेन्टमा नि यही गरेको 15 लाख 15,88,000। कति आयो अरे? 88,000। Total assessable income from investment 30,000। Total assessable income आयो। अब इन्कम चाहिँ कति आयो त? जोड कति आउँछ यो जोड्दाखेरि? 15 16,18,000 आउनु भयो। 16,18,000, 16,18,000 आउने भयो। ठिक छ, 15 16 17 18, 18,000। अब यहाँ घटाउनु पर्यो, लेस घटाउनु पर्यो, के घटाउनु पर्यो? अलाउएबल डिडक्सन। जहाँ चाहिँ यो अलाउएबल डिडक्सन ट्याक्सेबल हुँदाखेरि सुरुमा चाहिँ हाम्रो के घटाउनु पर्थ्यो डियर स्टुडेन्टहरू? Approve provident fund, provident fund यो घटाउनु पर्थ्यो। यो भनेको चाहिँ 1/3 अफ यस्तो हुन्थ्यो, 1/3 अफ 1/3 भनेको 1/3 of total assessable income, total assessable income र एक्चुअल र तिम्रो चाहिँ म्याक्सिमम लिमिट चाहिँ 3 लाख यो हुन्थ्यो। अहिले नभए पनि मैले भनिदिएको है। अहिले चाहिँ provident fund, approve provident fund कहीँ पनि भनेको रहेनछ होइन। प्रोभिडेन्ट फन्ड भनेको छ त, बरु डोनेसन भनेको छ, प्रोभिडेन्ट फन्ड भनेको छैन ल। त्यही भएर हिजो नै हेरेको हो नि त यो कुरो त भनेको छैन, त्यही भएर यो यसमा गएन ल। यसमा यो हालिदिनौँ, बरु त्यसको साटो 2 नम्बरमा चाहिँ डोनेसन हालिदियो, डोनेसन काट्नु पऱ्यो। अब डोनेसन पनि के हो त? डोनेसन कसलाई दिएको त? पब्लिक स्कुललाई दिएको। के हुन्छ त? 5%, 5% of total assessable income भनेको कति हो हाम्रो? यहाँ सुन, डोनेसन चाहिँ घटाउने बेलामा यो एप्रुभ प्रोभिडेन्ट फन्ड गर्ने टाइममा टोटल एसेसेबल इन्कम भनेको 16,18,000 हो। यो आइडिया एकचोटि यहाँ हेर, यहाँ यता राम्ररी हेर। डोनेसन गर्ने टाइममा चाहिँ टोटल एसेसेबल इन्कम 5% of total assessable income भनेको पिसिसी र आरएनडी घटाउनुभन्दा अगाडिको, पिसिसी र आरएनडी घटाउनुभन्दा अगाडिको कति छ त एमाउन्ट? पिसिसी र आरएनडी घटाउनुभन्दा अगाडिको है, पिसिसी र आरएनडी घटाउनुभन्दा अगाडि बाहिर सर्दैन त। भनेको मतलब यो घटाउनुभन्दा अगाडि कति छ त? 16,38,000 हो। यो पिसिसी र आरएनडी घटाउनु total assessable income from business त राख्नुपर्ने, यो र यो जोडेर टोटल एसेसेबल इन्कम निकाल्नुपर्ने, तर यो घटाउनुभन्दा अगाडि राख्नु पर्यो 16,38,000मा चाहिँ इन्कम फ्रम बिजनेस 30,000 जोड्नु पर्यो, पिसिसी र आरएनडी बाहेक है त। भनेपछि पिसिसी आरएनडी तपाईँको कति थियो? 16,38,000, 16,38,000 सधैँ है, सधैँ सधैँ पिसिसी घट्नुभन्दा अगाडिको एमाउन्ट है त। ल अनि प्लस हाम्रो इन्भेस्टमेन्ट भनेको 30,000 हो, त्यो राख्नु पऱ्यो। कति आउने भयो जोडेर यो कति पर्सेन्टेज ठिकठाक पारिहाल त, 83,400 or actual donation. Actual donation चाहिँ क्वेसनले कति दिएको त? एक्चुअल डोनेसन तिम्रो डोनेसन टु ट्याक्स एक्जिम इन्टिटीलाई 20,000 रहेछ है, 20,000। यहाँ टिक लगाएर रहेछ भनेपछि एडिसनमा के रहेछ हेर त, 40% donation was given to private school अनि रेस्ट वेट पब्लिक। 40% चाहिँ प्राइभेट स्कुललाई दिएको रहेछ भने बाँकी चाहिँ पब्लिकको लागि रहेछ। हाम्रो प्राइभेट स्कुललाई दिएकोहरू जाँदैन डोनेसन, प्राइभेटलाई दिएको बेगरलाई दिएकोहरू जाँदैन, स्टाफ युनियनलाई स्टुडेन्ट युनियनलाई दिएको डोनेसनहरू जाँदैन। भनेपछि यो तिम्रो 20,000 डोनेसनमा 40% चाहिँ प्राइभेट स्कुललाई दियो भनेपछि बाँकीको 60% चाहिँ पब्लिक स्कुललाई दियो है त। भनेपछि कति मात्रै जाने भयो तिम्रो 60% जाने भयो, 20,000को 60% जाने भयो। त्यसरी है, टिक लगाएर रहेछ त्यही भएर 20,000को 60% जाने भयो। ल 20,000 60% कति भयो? छ बाह्र हजार। म्याक्सिमम चाहिँ डोनेसन कति हो त? 1 लाख। Whichever is लो, जुन चाहिँ सानो छ त्यही घटाउने। कुन चाहिँ सानो छ? 12,000 नै सानो छ, घटाउनु पऱ्यो 12,000 नै, 12,000। त्यसपछि अरू अरू के के दिएको छ त? लाइफ इन्सुरेन्स प्रिमियम दिएको छ है ओनको लागि। गरिदिउँ त 3 नम्बरमा life insurance premium, life एक्जिम्सनहरू है यो त प्रिमियम। लाइफ इन्सुरेन्स प्रिमियम एक्चुअलमा चाहिँ कति दिएको छ त क्वेसनलाई हेर त। लाइफ इन्सुरेन्स प्रिमियम आफ्नै लाइफ इन्सुरेन्स प्रिमियम चाहिँ 30,000 दिएको रहेछ है, 30,000। यो कम्पनीको यो ओन भइदिएको भएर चाहिँ अघि हाम्रो एक्सपेन्सेसमा गएन, नभनिदिएको भए चाहिँ जान्थ्यो है त। ओन छ 30,000, यहाँ 30,000 जाने भयो, 30,000। र म्याक्सिमम कति हो त लाइफ इन्सुरेन्समा? 40,000। कुन चाहिँ सानो भयो? 30,000 सानो भयो, 30,000 नै घटाउनु पर्ने। अब यति सबै सक्यो। अरू त के दिएको छ त? Remote area allowances, foreign trade, foreign exchange, pension, disable, त्यस्तो केही दिएको छ? छैन है। छ भने चाहिँ राख्नु पर्थ्यो, छैन भने सक्यो। टोटल ट्याक्सेबल इन्कम ल, total taxable income including capital gain. ल क्यापिटल गेन सहितको टोटल ट्याक्सेबल इन्कम चाहिँ तपाईँको कति आयो त? कति आयो? घटाउँदा 16,18,000मा 12,000 र 30,000 घटाउँदा तपाईँको कति हुनुभयो? 15,76,000 हुनुभयो। यति हुने भयो। अब तपाईँले यो क्यापिटल गेन यहाँ घटाए नि भयो होइन, यहाँ घटाए नि भयो त्यो 30,000 क्यापिटल गेन अहिले पछि तल लगेर घटाउँदा नि भयो है त। ठिक छ, क्यापिटल गेन चाहिँ अहिले पनि तल लगेर घटाउँदा नि भयो। यति चाहिँ गर्नु पर्यो। 3 नम्बरमा calculation of tax liabilities, tax liabilities calculation गरिदिउँ ल। पार्टिकुलर एमाउन्ट कतिको ट्याक्स काट्नु भयो त? रुपिस हेर त, यहाँ हेर त, 15,76,000को ट्याक्स काट्नु पऱ्यो है। यसमा इन्क्लुडिङ क्यापिटल गेन भनेको छ है, क्यापिटल गेन पनि यहीँ छ। क्यापिटल गेन अघि बेच्दाखेरिको फाइदा भएको थियो कि थिएन, त्यसको क्यापिटल गेन। यो मान्छे सिङ्गल कि म्यारिड हो? सिङ्गल हो कि बिहे गरेको मान्छे हो? सिङ्गल हो है। सिङ्गलको सुरुको 5 लाखको कति? 5 लाखको कति पर्सेन्ट त? 0%। किन 0%? किन? किनभने यो इन्कम फ्रम बिजनेस हो है। इन्कम फ्रम इम्प्लोइमेन्टले चाहिँ 5 लाखको 1% तिर्नुपर्छ भने यसले चाहिँ 1 रुपियाँ तिर्नु पर्दैन। अनि सेकेन्ड भन्यो भने नेक्स्ट बाँकीको रुपिस 2 लाखको कति? 2 लाखको 10%, 3 लाखको कति? 20%, 3 दुना 6, 60,000 होइन। अब क्यापिटल गेन हेर त, क्यापिटल गेन यहाँ 30,000 भएको छै छैन, खोइ कहाँ भयो? यहाँ हेर त, बेच्दाखेरि 30,000 फाइदा भएको छ कि छैन? यो फाइदा भएको पनि त ट्याक्स त तिर्नु पऱ्यो नि त। फाइदा 30,000 भएको नि यसको त ट्याक्स तिर्नु पऱ्यो कि भएन? हो, यसको तिरेको थिएन, इन्क्लुडिङ भनेको थियो होइन, यसैमा थियो। अब यसको पनि क्यापिटल गेनको चाहिँ हामीले एक वर्षभन्दा बढी तिरे पनि एक वर्षभन्दा कम तिरे पनि बिजनेसहरूको लागि हो भने चाहिँ के हुनु पर्यो? ठ्याक्कै पारेर 10% तिर्नु पर्यो है। सधैँ लिस्टेडको लागि सधैँ के कति पर्सेन्ट ट्याक्स तिर्नु पर्छ? 10% ट्याक्स तिर्नु पर्यो। सधैँ कति पर्सेन्ट ट्याक्स तिर्नु पर्यो? सधैँ 10%, 10% क्यापिटल गेन ट्याक्स। कति त? 30,000को 10%, 3,000। ल 3,000 चाहिँ तिर्नु पर्यो। अब पुग्यो त 15 लाख, 15,76,000 पुग्यो त। यो सबै जोड त 10,30,000 पुग्यो। कति पुगेन त? बाँकी 5 लाख तपाईँको 46,000 जति पुगेन है ब्यालेन्समा। 5,46,000 चाहिँ कति पर्सेन्ट त? 10 20 30 भइसक्यो, अब 30%, 10 20 अब 30%, 36। त्यसको यसको 30% कति हुन्छ? खै भन, 5,46,000को 30%, 5,46,000को 30% गर्दाखेरि चाहिँ 16 3 8 1 2, ल 1,63,000, 1,63,800 हुँदो रहेछ। ल यति चाहिँ तिम्रो ट्याक्स दिनु पऱ्यो। अब टोटल ट्याक्स लाइबिलिटिज गरौँ न। टोटल ट्याक्स लाइबिलिटिज यो सबै जोड त कति हुन्छ? सबै जोड्दाखेरि प्लस 3,000 प्लस 60 70 80 80,000 गर्दाखेरि 2,46,800 हुनु पर्यो। अब यहाँ सुन त, यति हुनु पर्यो। एडभान्स ट्याक्स तिरेको छ भने त्यो घटाउनु पर्यो होइन। नेट सेट भनेको थियो भने त्यो घटाउनु पर्यो। एडभान्स ट्याक्स अघि मैले भनेको थिएँ, एडभान्स ट्याक्स चाहिँ 20,000 चाहिँ पहिल्यै तिरिसकेको रहेछ। यो 20,000 पहिल्यै तिरेको हो भने हामीले ट्याक्स तिर्नु पर्ने त खासमा 2,46,800। अब यसमा चाहिँ 20,000 चाहिँ पहिल्यै तिरेको छ भनेपछि अब यति तिर्नु परेन। कति तिर्नु पर्यो त? घटाइदिउँ। Advance tax paid, advance medical tax approve भएको छ भने 15% हुन्थ्यो, 750। वुमेनको लागि कति हुन्थ्यो त? वुमेन यदि एउटैमा मात्र लाग्यो भए इम्प्लोइमेन्टमा मात्रै हुन्छ। ल यो 20,000 घटाएर चाहिँ टोटल ट्याक्स पेबल कति आयो त?
ल निकाल total tax payable 2,26,800, यति हो हैन। ल यति गरिसकेपछि तपाईँहरूको सकियो। र अब चाहिँ नोटहरू थोरै थोरै नोटहरू लेखिराख्नु। नोट्सहरू किन नोट लेख्ने त भन्दाखेरि के के कुराहरू चाहिँ गएन र के कारणले गएन भन्ने कुराहरू के। अब जस्तै तपाईँको चाहिँ नि यसमा चाहिँ नि तपाईँको ग्रस प्रफिट सिडी र बिडी गएको थिएन होइन, ग्रस प्रफिट सिडी र बिडी गएको छैन, यो किन गएन त्यो लेखिदिनु। त्यसपछि तपाईँको अर्को भनेको डिभिडेन्ड रिसिभ गएन, यो किन गएन त्यो लेखिदिनु पर्यो। त्यसपछि डिप्रिसिएसन अन फिक्स एसेट यहाँ माथिको गएन, किन गएन। ड्रोइङ बाई प्रपर्टी किन गएन, प्रोभिजन फर डिभिडेन्ड किन गएन, यो किन नगएको कारणहरू चाहिँ यहाँ लेखिदिनु पर्यो है, खुलाइदिनु पर्यो क्या, यो फाइनल विथ होल्डिङ कारणले गर्दा नगएको हो भनेर नोटमा चाहिँ त्यसरी लेख्नु। ल नोटमा के लेख्नु भन्दाखेरि त्यो किन नगएको भन्ने कुराहरू चाहिँ यहाँ नोट्समा लेख्नु। डिभिडेन्ड चाहिँ म यहाँ भनिदिन्छु, तपाईँले चाहिँ लेख्नु ल, यसरी लेख्नु। Gross profit CD and BD will not be allowed to recorded in income and expenses एउटा, ठिक छ। अनि income receive from resident company, dividend receive is final withholding payment, final TDS. त्यसपछि depreciation of fixed assets is not recorded from the questions, किनभने allowable depreciation already given in additionals, allowable depreciation चाहिँ गिभन एडिसनलमा पहिला नै दिइसकेको रहेछ। Drawing by proprietor is personal use not included for deductions, personal एक्सपेन्सेसहरू डिडक्सनको लागि इन्क्लुड हुँदैन। Net profit and net profit, gross profit सबै इन्क्लुड हुँदैन। Final penalty are final withholding payment. ल यसरी भनिदिनु पर्यो लास्टमा चाहिँ है। एसेबल इन्कम फ्रम बिजनेस आइसकेपछि चाहिँ तिम्रो यदि इन्भेस्टमेन्ट छ भने पनि राख्नुपर्छ है त। इन्भेस्टमेन्ट छ भने पनि के गर्नुपर्छ त, हाल्नुपर्ने हुन्छ। इन्भेस्टमेन्ट इन्कम फ्रम इन्भेस्टमेन्ट छ भने पनि ल यहाँ एउटा ठक्क पारेर स्टार राखिदिउँ। Income from investment, income from investment, इन्भेस्टमेन्टको income भनेर कसरी चिन्ने भनेर दुई तिनवटा मैले भनिदिएँ। त्यति मध्ये चाहिँ तिम्रो इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट छ कि छैन हेरौँ त। इन्भेस्टमेन्टको लागि है त, इन्भेस्टमेन्टको लागि income from investment, interest on investment हुनु पर्यो, रोयल्टी हुनु पर्यो है, रोयल्टी हुनु पर्यो, इन्कम फ्रम इन्भेस्टमेन्ट हुनु पर्यो तिम्रो। त्यसपछि चाहिँ नि अर्को नेचुरल रिसोर्स पेमेन्ट हुनु पर्यो। यसमा चाहिँ gain on sales of non chargeable business asset थियो जस्तो लागेको थियो होइन। यहाँ gain on sales of non chargeable business asset भनेको चाहिँ इन्कम फ्रम इन्भेस्टमेन्ट हो है त। Gain on sales of non chargeable business asset, gain on sales of non chargeable business asset, gain on sales of business asset कति थियो? 30,000। अरू छ त? छैन है। त्यसको घटाउनु मिल्ने छ त? छैन भने यसलाई पनि यत्तिकै राखिदिने। यसलाई पनि के गरिदिने त, स्वाट्ट पारेर ल एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट भन्ने। यदि एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट यहाँ घटाउनु मिल्ने कुराहरू थियो भने, इन्ट्रेस्ट पेड अलरेडी भनेको थियो भने है, एलाएबल डिडक्सनहरू भनेको छ भने तिनीहरू घटाउनु पऱ्यो इन्भेस्टमेन्टको लागि। छैन अहिले, त्यही भएर घटाइन, ठिक छ, घटाइन। Total assessable income from business छ, बिजनेस चाहियो, बिजनेसबाट कति आएको टोटल एसेसेबल इन्कम? यो त हामीले गर्ने भनेको यो इम्प्लोइमेन्टमा नि यही गरेको म है, इम्प्लोइमेन्टमा नि यही गरेको 15 लाख, 15,88,000। कति आयो अरे? 88,000। Total assessable income from investment 30,000. Total assessable income आयो। अब इन्कम चाहिँ कति आयो त? जोड, कति आउँछ यो जोड्दाखेरि? 15, 16,18,000 आउनु भयो। 16,18,000, 16,18,000 आउने भयो। ठिक छ, 15, 16, 17, 18, 18,000। अब यहाँ घटाउनु पर्यो, लेस घटाउनु पर्यो, के घटाउनु पर्यो? अलाउएबल डिडक्सन, जहाँ चाहिँ यो अलाउएबल डिडक्सन ट्याक्सेबल हुँदाखेरि सुरुमा चाहिँ हाम्रो के घटाउनु पर्थ्यो डियर स्टुडेन्टहरू? Approve provident fund, provident fund यो घटाउनु पर्थ्यो। यो भनेको चाहिँ वान थर्ड अफ यस्तो हुन्थ्यो, one third of one third भनेको 1/3 of total assessable income, total assessable income र एक्चुअल र तिम्रो चाहिँ म्याक्सिमम लिमिट चाहिँ 3 लाख यो हुन्थ्यो। अहिले नभए पनि मैले भनिदिएको है। अहिले चाहिँ provident fund, approve provident fund कहीँ पनि भनेको रहेनछ होइन। प्रोभिडेन्ट फन्ड भनेको छ त, बरु डोनेसन भनेको छ, प्रोभिडेन्ट फन्ड भनेको छैन ल। त्यही भएर हिजो नै हेरेको हो नि त यो कुरो त भनेको छैन, त्यही भएर यो यसमा गएन ल। यसमा यो हालिदिनौँ, बरु त्यसको साटो 2 नम्बरमा चाहिँ डोनेसन हालिदियो, डोनेसन काट्नु पऱ्यो। अब डोनेसन पनि के हो त? डोनेसन कसलाई दिएको त? पब्लिक स्कुललाई दिएको। के हुन्छ त? 5%, 5% of total assessable income भनेको कति हो हाम्रो? यहाँ सुन, यहाँ सुन, डोनेसन चाहिँ घटाउने बेलामा यो एप्रुभ प्रोभिडेन्ट फन्ड गर्ने टाइममा टोटल एसेसेबल इन्कम भनेको 16,18,000 हो। यो आइडिया एकचोटि यहाँ हेर, यहाँ यता राम्ररी हेर। डोनेसन गर्ने टाइममा चाहिँ टोटल एसेसेबल इन्कम 5% of total assessable income भनेको पिसिसी र आरएनडी घटाउनुभन्दा अगाडिको, पिसिसी र आरएनडी घटाउनुभन्दा अगाडिको कति छ त एमाउन्ट? पिसिसी र आरएनडी घटाउनुभन्दा अगाडिको है, पिसिसी र आरएनडी घटाउनुभन्दा अगाडि माथि सर्दैन त, भनेको मतलब यो घटाउनुभन्दा अगाडि कति छ त? 16,38,000 हो। यो पिसिसी र आरएनडी घटाउनु total assessable income from business त राख्नुपर्ने, यो र यो जोडेर टोटल एसेसेबल इन्कम निकाल्नुपर्ने, तर यो घटाउनुभन्दा अगाडि राख्नु पर्यो 16,38,000मा चाहिँ इन्कम फ्रम बिजनेस 30,000 जोड्नु पर्यो, पिसिसी र आरएनडी बाहेक है त। भनेपछि पिसिसी आरएनडी तपाईँको कति थियो? 16,38,000, 16,38,000 सधैँ है, सधैँ सधैँ पिसिसी घट्नुभन्दा अगाडिको एमाउन्ट है त। ल, अनि प्लस हाम्रो इन्भेस्टमेन्ट भनेको 30,000 हो, त्यो राख्नु पर्यो। कति आउने भयो? जोडेर यो कति पर्सेन्टेज ठिकठाक पारिहाल त, 83,400 or actual donation. Actual donation चाहिँ क्वेसनले कति दिएको त? एक्चुअल डोनेसन तिम्रो डोनेसन टु ट्याक्स एक्जिम इन्टिटीलाई 20,000 रहेछ है, 20,000। यहाँ टिक लगाएर रहेछ भनेपछि एडिसनमा के रहेछ हेर त, 40% donation was given to private school अनि रेस्ट विथ पब्लिक। 40% चाहिँ प्राइभेट स्कुललाई दिएको रहेछ भने बाँकी चाहिँ पब्लिकको लागि रहेछ। हाम्रो प्राइभेट स्कुललाई दिएकोहरू जाँदैन डोनेसन, प्राइभेटलाई दिएकोहरू जाँदैन, स्टाफ युनियनलाई, स्टुडेन्ट युनियनलाई दिएको डोनेसनहरू जाँदैन। भनेपछि यो तिम्रो 20,000 डोनेसनमा 40% चाहिँ प्राइभेट स्कुललाई दियो भनेपछि बाँकीको 60% चाहिँ पब्लिक स्कुललाई दियो है त। भनेपछि कति मात्रै जाने भयो तिम्रो? 60% जाने भयो, 20,000को 60% जाने भयो। त्यसरी है, टिक लगाएर रहेछ, त्यही भएर 20,000को 60% जाने भयो। ल, 20,000 र 60% कति छ भने झन् 12,000। म्याक्सिमम चाहिँ डोनेसन कति हो त? 1 लाख। Whichever is लो, जुन चाहिँ सानो छ त्यही घटाउने। कुन चाहिँ सानो छ? 12,000 नै सानो छ, घटाउनु पऱ्यो 12,000 नै, 12,000। त्यसपछि अरू अरू के के दिएको छ त? लाइफ इन्सुरेन्स प्रिमियम दिएको छ है ओनको लागि। गरिदिउँ त 3 नम्बरमा लाइफ इन्सुरेन्स प्रिमियम, लाइफ एक्जम्सनहरू है यो त प्रिमियम। लाइफ इन्सुरेन्स प्रिमियम एक्चुअलमा चाहिँ कति दिएको छ त क्वेसनलाई हेर त। लाइफ इन्सुरेन्स प्रिमियम आफ्नै लाइफ इन्सुरेन्स प्रिमियम चाहिँ 30,000 दिएको रहेछ है, 30,000। यो कम्पनीको यो ओन भइदिएको भएर चाहिँ अघि हाम्रो एक्सपेन्सेसमा गएन, नभनिदिएको भए चाहिँ जान्थ्यो है त। ओन छ 30,000, यहाँ 30,000 जाने भयो, 30,000। र म्याक्सिमम कति हो त लाइफ इन्सुरेन्समा? 40,000। कुन चाहिँ सानो भयो? 30,000 सानो भयो, 30,000 नै घटाउनु पर्ने। अब यति सबै सक्यो। अरू त केही दिएको छ त? Remote area allowances, foreign trade, foreign exchange, pension, disable, त्यस्तो केही दिएको छ? छैन है। छ भने चाहिँ राख्नु पर्थ्यो, छैन भने सक्यो। टोटल ट्याक्सेबल इन्कम ल, total taxable income including capital gain. ल क्यापिटल गेन सहितको टोटल ट्याक्सेबल इन्कम चाहिँ तपाईँको कति आयो त? कति आयो? घटाउँदा 16,18,000मा 12,000 र 30,000 घटाउँदा तपाईँको कति हुने भयो? 15,76,000 हुने भयो। यति हुने भयो। अब तपाईँले यो क्यापिटल गेन यहाँ घटाए नि भयो होइन, यहाँ घटाए नि भयो त्यो 30,000 क्यापिटल गेन अहिले पछि तल लगेर घटाउँदा नि भयो है त। ठिक छ, क्यापिटल गेन चाहिँ अहिले पछि तल लगेर घटाउँदा नि भयो। यति चाहिँ गर्नु पर्यो। 3 नम्बरमा calculation tax liabilities, tax liabilities calculation गरिदिउँ ल। पार्टिकुलर एमाउन्ट कतिको ट्याक्स काट्नु पऱ्यो त? रुपिस हेर त, यहाँ हेर त, 15,76,000को ट्याक्स काट्नु पऱ्यो है। यसमा इन्क्लुडिङ क्यापिटल गेन भनेको चाहिँ क्यापिटल गेन पनि यहीँ छ। क्यापिटल गेन अघि बेच्दाखेरिको फाइदा भएको थियो कि थिएन, त्यसको क्यापिटल गेन। यो मान्छे सिङ्गल कि म्यारिड हो? सिङ्गल हो कि बिहे गरेको मान्छे हो? सिङ्गल हो है। सिङ्गलको सुरुको 5 लाखको कति? 5 लाखको कति पर्सेन्ट त? 0%। किन 0%? किन? किनभने यो इन्कम फ्रम बिजनेस हो है। इन्कम फ्रम इम्प्लोइमेन्टले चाहिँ 5 लाखको 1% तिर्नुपर्छ भने यसले चाहिँ 1 रुपियाँ तिर्नु पर्दैन। अनि सेकेन्ड भन्यो भने नेक्स्ट बाँकीको रुपिस 2 लाखको कति? 2 लाखको 10%, 3 लाखको कति? 20%, 3 दुना 6, 60,000 होइन। अब क्यापिटल गेन हेर त, क्यापिटल गेन यहाँ 30,000 भएको छैन, खोइ कहाँ भयो?
यहाँ हेर त, बेच्दाखेरि 30,000 फाइदा भएको छ कि छैन? यो फाइदा भएको पनि त ट्याक्स त तिर्नु पऱ्यो नि त। फाइदा 30,000 भएको नि यसको त ट्याक्स तिर्नु पऱ्यो कि भएन? हो, यसको तिरेको थिएन, इन्क्लुडिङ भनेको थियो होइन, यसैमा थियो। अब यसको पनि क्यापिटल गेनको चाहिँ हामीले एक वर्षभन्दा बढी तिरे पनि एक वर्षभन्दा कम तिरे पनि बिजनेसहरूको लागि हो भने चाहिँ के हुनु पर्यो, ठ्याक्कै पारेर 10% तिर्नु पर्यो है। सधैँ लिस्टेडको लागि सधैँ के कति पर्सेन्ट ट्याक्स तिर्नु पर्छ? 10% ट्याक्स तिर्नु पर्यो। सधैँ कति पर्सेन्ट ट्याक्स तिर्नु पर्यो? सधैँ 10%, 10% क्यापिटल गेन ट्याक्स। कति त? 30,000को 10%, 3,000। ल, 3,000 चाहिँ तिर्नु पर्यो। अब पुग्यो त 15 लाख, 15,76,000 पुग्यो त। यो सबै जोड त, 10,30,000 पुग्यो। कति पुगेन त? बाँकी 5 लाख तपाईँको 46,000 जति पुगेन है ब्यालेन्समा। 5,46,000 चाहिँ कति पर्सेन्ट त? 10 20 30 भइसक्यो, अब 30%, 10 20 अब 30%, 36। त्यसको यसको 30% कति हुन्छ? खै भन, 5,46,000को 30%, 5,46,000को 30% गर्दाखेरि चाहिँ 16 3 8 1 2, ल 1,63,000, 1,63,800 हुँदो रहेछ। ल, यति चाहिँ तिम्रो ट्याक्स तिर्नु पऱ्यो। अब टोटल ट्याक्स लाइबिलिटिज गरौँ न। टोटल ट्याक्स लाइबिलिटिज यो सबै जोड त कति हुन्छ? सबै जोड्दाखेरि प्लस 3,000 प्लस 60 70 80 80,000 गर्दाखेरि 2,46,800 हुनु पर्यो। अब यहाँ सुन त, यति हुनु पर्यो। एडभान्स ट्याक्स तिरेको छ भने त्यो घटाउनु पर्यो होइन, नेट सेट भनेको थियो भने त्यो घटाउनु पर्यो। एडभान्स ट्याक्स अघि मैले भनेको थिएँ, एडभान्स ट्याक्स चाहिँ 20,000 चाहिँ पहिल्यै तिरिसकेको रहेछ। यो 20,000 पहिल्यै तिरेको हो भने हामीले ट्याक्स तिर्नु पर्ने त खासमा 2,46,800। अब यसमा चाहिँ 20,000 चाहिँ पहिल्यै तिरेको छ भनेपछि अब यति तिर्नु परेन। कति तिर्नु पऱ्यो त? घटाइदिउँ। Advance tax paid, advance medical tax approve भएको छ भने 15% हुन्थ्यो, 750। वुमेनको लागि कति हुन्थ्यो त? वुमेन यदि एउटैमा मात्र लाग्यो भए इम्प्लोइमेन्टमा मात्रै हुन्छ। ल, यो 20,000 घटाएर चाहिँ टोटल ट्याक्स पेबल कति आयो त? ल निकाल total tax payable 2,26,800, यति हो होइन। ल, यति गरिसकेपछि तपाईँहरूको सकियो। र अब चाहिँ नोटहरू थोरै थोरै नोटहरू लेखिराख्नु। नोट्सहरू किन नोट लेख्ने त भन्दाखेरि के के कुराहरू चाहिँ गएन र के कारणले गएन भन्ने कुराहरू के। अब जस्तै तपाईँको चाहिँ नि यसमा चाहिँ नि तपाईँको ग्रस प्रफिट सिडी र बिडी गएको थिएन होइन, ग्रस प्रफिट सिडी र बिडी गएको छैन, यो किन गएन त्यो लेखिदिनु। त्यसपछि तपाईँको अर्को भनेको डिभिडेन्ड रिसिभ गएन, यो किन गएन त्यो लेखिदिनु पर्यो। त्यसपछि डिप्रिसिएसन अन फिक्स एसेट यहाँ माथिको गएन, किन गएन, ड्रोइङ बाई प्रपर्टी किन गएन, प्रोभिजन फर डिभिडेन्ड किन गएन, यो किन नगएको कारण चाहिँ यहाँ लेखिदिनु पर्यो है।
खुलाइदिनु पऱ्यो कि यो फाइनल विथ होल्डिङ कारणले गर्दा नगएको हो भनेर। नोटमा चाहिँ त्यसरी लेख्नु ल। नोटमा के लेख्नु भन्दाखेरि त्यो किन नगएको भन्ने कुराहरू चाहिँ यहाँ नोट्समा लेख्नु। डिभिडेन्ड चाहिँ म यहाँ भनिदिन्छु, तपाईँले चाहिँ लेख्नु ल, यसरी लेख्नु। Gross profit CD and BD will not be allowed to recorded in income and expenses एउटा, ठिक छ। अनि income receive from resident company, dividend receive is final withholding payment, final TDS। त्यसपछि depreciation of fixed assets is not recorded from the questions, किनभने allowable depreciation already given in additionals, allowable depreciation चाहिँ गिभन एडिसनलमा पहिला नै दिइसकेको रहेछ। Drawing by proprietor is personal use not included for deductions, personal एक्सपेन्सेसहरू डिडक्सनको लागि इन्क्लुड हुँदैन। Net profit and net profit, gross profit सबै इन्क्लुड हुँदैन। Final penalty are final withholding payment. ल यसरी भनिदिनु पर्यो लास्टमा चाहिँ है।